पुवमा टिस्टा देखि पश्चिममा काङग्डा सम्मको भूमिलाई हामी ग्रेटर नेपाल भन्छौँ। सुगौलीको सन्धिबाट हामीले यो विशाल नेपालकाे भुमि गुमायौँ। भूमि मात्र होइन, हामीले समुद्रसम्मको पहुँच पनि गुमायौँ। सुगौलीको सन्धिबाट यो गुमेको यो भूमि पाउन पटक पटक हामीले अवसरहरू पायौँ, तर हाम्रो स्वार्थी राजनीतिको कारणले हामीले ती कुनै पनि अवसरलाई सदुपयोग गर्न सकेनौँ। आज त देशका प्रमुख राजनीतिक शक्तिहरू विशाल नेपालको बारेमा चर्चा पनि गर्न चाहँदैनन्। के यो विशाल हामी नेपालकाे भुमि फेरि फिर्ता पाउन सकौँला? ग्रेटर नेपालका अभियन्ता फणेन्द्र नेपाल भन्छन्, यो सम्भव छ। तथापि विशाल नेपाल कुनै पनि साधारण खेल होइन। यसका लागि केही विशेष योजना बनाउन आवश्यक छ। पहिलो, नेपाल अति नै सम्पन्न हुन, जसको कारणले त्यहाँ क्षेत्रका जनताले नेपाली हुनका लागि भारतसँग विद्रोह गर्नुपर्ने पनि तयार हुनुपर्छ। दोस्रो, नेपाल शक्तिशाली भएर युद्धमा विजय हासिल गरेर ती स्थानहरू हासिल गर्न सक्नु, विजय हासिल गर्न सक्नुपर्छ। नेपालले ती स्थानहरू जितेर लिन सक्नुपर्छ। तेस्रो, विश्वयुद्धको उथलपुथलको कारणले सन्धिमा संयुक्त राष्ट्र सङ्घले नेपाली दाबी अनुसार ती भूभागहरू नेपाललाई फिर्ता दिने गर्दछ। चौथो, नेपाललाई भारतीयले राजीखुसीले जमिनहरू दिन सक्छ। ग्रेटर नेपाल कसरी सम्भव छ? ग्रेटर नेपालका अभियन्ता फणेन्द्र नेपाल भन्छन्, यसका वृद्धिहरू छन्। यो पुरा भिडियो हेर्नुहोस्, हामी विस्तृत रूपमा यहाँ व्याख्या बताएका छौँ। ब्रिटिसले बनाइदिएको इन्डिया, अहिलेको इन्डिया जुन रूपमा छ त्यो भारतीयहरूले नभएर ब्रिटिसले बनाइदिएको हो। अर्थात् भारतको एकीकरण नै उनीहरूले गरिदिएका हुन्। ब्रिटिस आउनु अगाडि त्यहाँ 630 भन्दा बढी राज्यहरू थिए। त्यसलाई एक एक गर्दै समेटेर ब्रिटिसले इन्डिया बनायो। सन् 1857मा लखनऊ विद्रोह भएपछि बेलायती संसदमा इस्ट इन्डियाबारे कुराहरू उठ्न थाल्यो। एउटा व्यापारिक कम्पनीलाई त्यति ठुलो भूभागहरू हेर्न दिन त सकिँदैन भन्ने कुरा भएपछि यसलाई प्रत्यक्ष कानुनले सांसदले नियन्त्रण गर्ने निर्णय गरियो। इस्ट इन्डिया कम्पनी खारेज गरियो। ब्रिटिसले 1947 अगस्त 15मा इन्डियालाई स्वतन्त्र बनायो। भारतीयहरूले अङ्ग्रेजलाई हामीले लकेटायौँ भन्ने गरेका छन्। यथार्थ त्यस्तो होइन। उनीहरूले दोस्रो विश्वयुद्ध जित्यौँ भने भारत छोडेर जान्छौँ भनेर भनेका थिए। बेलायती सांसदले 1947 जुलाई 18मा इन्डिया स्वतन्त्र ऐन पारित गरियो। त्यति बेला भारतमा पाकिस्तानलाई अलग राज्य दिनुपर्छ भन्ने माग चर्को उठ्न थाल्यो। सो ऐनमा अगस्त 14मा पाकिस्तान, अगस्त 15मा हिन्दुस्तान बन्दैछ भनेर बकैदा लेखिएको छ। हिन्दू बहुल क्षेत्रलाई हिन्दुस्तान, मुस्लिम बहुल क्षेत्रलाई पाकिस्तान बनाइने ऐनमा उल्लेख छ। जो इन्डिया र पाकिस्तान मिल्न चाहँदैनन् तिनीहरू स्वतन्त्र हुन सक्छन् भनिएको छ। जसअनुसार जुनागढ, हैदराबाद, काश्मीर स्वतन्त्र रहे। जुनागढ र हैदराबाद पछि भारतले सैनिक प्रयोग गरेर जबरजस्ती गाभियो। काश्मीरले दुवै देशमा गाभिन मानेन। यो मुस्लिम बहुल राज्य हो। पाकिस्तानी सेनाले कब्जा लिन खोज्दा यहाँका हिन्दू राजा हरिसिंह भागेर भारत आए। भारतमा भाग्ने हस्ताक्षर गरेका थिए प्रस्तावमा। त्यहाँका जनता भारतमा गाभिन तयार थिएनन् र छैनन् पनि। आजसम्म कश्मीरको विवाद यसैको परिणाम हो। माग अनुसार बेलायतले अगस्त 14को मध्यराति 12 बज्न 1 मिनट अगाडि पाकिस्तान, 1 मिनट पछाडि हिन्दुस्तान स्वतन्त्र भएको घोषणा गरियो। त्यस हिसाबले भारतभन्दा पाकिस्तान जेठो मुलुक हो। तर भारतले चलाकी गरेर पुरानो कलिनका लागि आफूलाई हिन्दुस्तान नभनेर इन्डिया भन्ने गरेको छ। यहाँ भारत र पाकिस्तानको प्रसङ्ग किन आएको हो भने ब्रिटिसले छोडेर जाँदा आफूले कब्जा गरेको जमिन त्यही रूपमा भारतले छोडेका होइनन्। ब्रिटिस साम्राज्यमा गाभेर पाकिस्तानलाई स्वतन्त्र देश बनाएर गए। नेपालको हकमा भने गाभिएको गाभे रह्यो। नेपालले गुमेको मौका, गुमेको भूमि फिर्ता लिने मौका नेपालले राणाकालमा नपाएको होइन, तर राणाहरूले मौकामा चौका हान्न चुके। भारत र पाकिस्तानलाई स्वतन्त्र बनाएर इन्डियाहरू ब्रिटिसहरू जाने भएपछि दार्जिलिङबाट अमरसिंह गुरुङ राणासँग समक्ष प्रस्ताव लिएर आए, ब्रिटिसहरू जाँदैछन्, अब दार्जिलिङलाई नेपालमा मिलाउनुपर्छ। पूर्वमा टिस्टादेखि पश्चिममा काङग्डासम्मको भूमिलाई अब हामीले ग्रेटर नेपाल भन्ने गरेका छौँ। मेचीदेखि टिस्टा महाकालदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने हाम्रो दाबी छ। यो भावनात्मक कुरा मात्रै होइन, हामीसँग ठोस आधारहरू छन्। त्यति बेला काङ्ग्रेस राणा विरुद्ध लडिरहेको थियो। गुरुङले काङ्ग्रेस बन्ने सुझाव दिए, अहिले राणा विरुद्धको लडाइँमा ध्यान नदिएर पहिला जमिन फिर्ता लिनुहोस्, जमिन फिर्ता आएपछि हामी 25,000 भू गोर्खाली राणाहरूलाई एकै दिनमा पल्टाइदिन्छौँ। यो कुरा बीपी कोइराला नेहरूसित राखे। नेहरूले राणाहरूलाई कस्न थाले। भारतको ब्याङ्कमा रहेको तिमीहरूको पैसा रोकिदिन्छौँ भन्नको सम्मको चेतावनी दिन थाले। राणाहरूले यद्यपि यस विषयमा कुरा गर्न महात्मा गान्धीकहाँ तुलसी मेहरलाई पठाए। ठिक छ, जमिन तपाईँहरूको हो, तर ब्रिटिसलाई धपाउने आन्दोलनमा सरिक भएका नेपालीले तपाईँहरूलाई बाँकी राख्दैनन् भन्ने चाहिँ सोच्नुभएको छ कि छैन? भारतमा स्वतन्त्र आन्दोलनमा थुप्रै नेपाली संलग्न छन्, उनीहरूलाई देखाएर गान्धीले घुमाउरो चेतावनी दिएका थिए। आफ्नो शासन सत्ता गुम्ने भएका अन्ततः राणाहरूले देशको भूभाग फिर्ता गर्ने प्रयास जोरदार रूपमा नउठाएको देखिन्छ। इतिहासकार पुरुषोत्तम राणाले अङ्ग्रेजहरू आफ्नो 3 पटकसम्म हामीले भारत छोड्दैछौँ, तपाईँहरू आफ्नो भूमिमा दाबी गर्नुहोस् भनेर सन्देश पठाएको उल्लेख गरे। बन्दरगाह चाहिन्छ भने बङ्गलादेशको चटगाउँसम्म दिन्छौँ भनेर भनेका थिए। तर गान्धी र नेहरूले टिकटम गरेर यो कुरालाई मत्थर गरे। अङ्ग्रेजहरू भारतीय उपनिवेश छोडेर गइसकेपछि नेपालको भूमि स्वतः फिर्ता आउनुपर्ने देखिन्छ, किनकि ती भूभागहरू नेपालबाट खोसेको भारतले होइन, अङ्ग्रेजले हो। तर नेपालको उदासीनताका कारणले गर्दा उसले भारतलाई जिम्मा लगाएर गयो। पूर्वमा टिस्टादेखि पश्चिममा काङग्डासम्मको भूमिलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौँ। मेचीदेखि टिस्टा र महाकालदेखि सतलजसम्मको भूमिलाईमा अहिले पनि नेपालको हक लाग्छ भन्ने हाम्रो दाबी छ। यो भावनात्मक कुरा मात्र होइन, हामीसँग ठोस आधारहरू छन्। यसलाई बुँदागत रूपमा चर्चा गरौँ। नेपाल लडाइँ हारेर बेलायती उपनिवेशमा गाभिएको हो। सम्बन्धित देशले फिर्ता पाउनु सामान्य तर्कशास्त्र कुरा हो। बेलायतले लडाइँमा हराएर नेपालको भूमि हत्यायो। अहिले नेपालको भूमि बेलायतसित नभएर भारतसित छ। एउटा देशसँग हारेको जमिन अर्को देशमा गाभिनु कसरी जायज हुन्छ? यो विषय अहिले पनि बेलायतसँग हामीले उठाउन सक्छौँ। भारतमा ब्रिटिस आउनु अगाडि पाकिस्तान बेग्लै देश थिएन, भारतीय उपनिवेशको अङ्ग थियो। उसले लडाइँ लडेर छुट्टै देशको हैसियत प्राप्त गरिसकेको छ। हुँदै नभएको देश खडा गरेर जान सक्ने बेलायतले नेपालको भूमि नेपाललाई किन फिर्ता दिन सकेन? भारत आफूले 200 वर्षदेखि पोर्चुगलदेखि उपनिवेशमा रूपमा गोवा फिर्ता लिएको होइन। त्यसो हो भने बेलायती उपनिवेशमा गाभिएको नेपालको भूभाग किन फिर्ता गर्दैन? भारतसँग हामीले प्रश्न सक्छौँ। नेपालले गुमेको जमिन फिर्ता पाउने सबैभन्दा ठुलो आधार भनेको 1950 जुलाई 1 मा भएको शान्ति तथा मैत्री सन्धि हो। नेपाललाई चीनतिर धकेल्नुबाट रोक्न आफ्नो पकडमा राख्न स्वरूप भारतले दबाब दिएर यो असमान सन्धि गराएको आजसम्म क्रियाशील छ। यो सन्धिको धारा 8 मा प्रष्ट शब्दमा के लेखिएको छ भने यो सन्धिले नेपाल र बेलायत बिचमा भएको विगतमा सबै सन्धि सम्झौताहरू रद्द हुन्छन्। यसको अर्थ सुगौली सन्धिलाई पनि 1950 को सन्धिलाई खारेज गरिदिएको छ। जुन सुगौली सन्धिबाट नेपालले आफ्नो भूमि ब्रिटिस सुम्पिएको छ, त्यो सुगौली सन्धि खारेज गरिदिए नेपालले किन जमिन फिर्ता नपाउने? धारा 6 र 7 चाहिँ उपभोग गरिरहने, 8औँ धारा चाहिँ लागू गर्न नपर्ने। भारतका इतिहासकार समरण राणाले 1950 को सन्धिमा का विषयमा भनेका छन्, यो भारतको पोलिटिकल ब्लन्डर हो। जुन दिन नेपालले आफ्नो सीमाबारे कुरा गर्छ त्यसबेला भारतसँग शक्ति प्रयोगको भाषा बोल्नु बाहेक अरू विकल्प छैन। नेपाल र बेलायतबीच 1950 को अक्टोबर 20 मा अर्को सन्धि भयो। जस्तो प्रस्तावनामा भनिएको छ, नेपालसँग विगतमा भएका सबै सन्धिहरूको समाप्त भयो, त्यसैले नयाँ सन्धि गरेको हो। त्यसको अर्थ नेपालको बेलायतको तर्फबाट पनि त्यो सन्धि खारेज भएको छ। नेपाल, भारत र तिरै देशले त्यो सन्धि खारेज भएको स्वीकारिसकेका छन्। त्यस अन्तर्गत गुमेको जमिन फिर्ता लिने आधार मजबुत भयो कि भएन? संयुक्त राष्ट्र सङ्घले 1960 मा संसारभरिका सबै उपनिवेश खारेज हुनुपर्छ एक सङ्कल्प प्रस्ताव गरेको थियो। यसको आधारमा पनि भारतमा उपनिवेशका रूपमा रहेको भूभाग नेपालले फिर्ता पाउनु पर्ने देखिन्छ। भारत र नेपाल दुवै राष्ट्रसङ्घका सदस्य भएका कारण उसको निर्णय पालना गर्नु दुवै देशको दायित्व हुन आउँछ। अन्तर्राष्ट्रिय दृष्टान्तका आधारमा पनि हामी आफ्नो भूमिमा दाबी पेश गर्न सक्छौँ। सबैभन्दा ताजा उदाहरण हो हङकङ। 1842 मा बेलायत र चीन बिचमा हङकङ बेलायतमा गाभिएको थियो। उक्त सन्धिमा पनि बादशाह चीनको बादशाहले बेलायती महारानीलाई यो जमिन छोड्छन् भनेर लेखिएको थियो। हङकङ त बेलायतमा फिर्ता भयो नि। बेलायतले हङकङ लिजमा लिएको यो सत्य हो। 1842 मा सन्धि गरेर जमिन लिएपछि 1898 मा 10 वर्ग किलोमिटर जमिन लिजमा लिएको थियो। त्यो 99 वर्षको लिजमा थियो। लिज सकिँदा चीन पुरानो हङकङ पनि सँगै चाहिन्छ भनेर बेलायतसँग दाबी गर्यो। बेलायतले पनि सहमति जनायो। अब प्रसङ्ग सिक्किमको। सिक्किम भारतमा पछि गाभिएको राज्य हो। यसमा पनि नेपालको पुरा हक लाग्छ। कसरी त? इतिहासमा जाउँ। विश्वका पुराना देशहरू सूची नेपाल पर्छ। त्यो सूचीमा भुटान र सिक्किम छैनन्। जब हामी पूर्ण एकीकरणको सिक्किममा 22 र 24 एक विभाजित थियौँ, सिक्किम त्यस्तै एउटा देश थियो। पूर्ण एकीकरणको क्रममा हामीले सिक्किमको 2/3 भाग आफ्नो पक्षमा पारेका छौँ। नेपालले युद्ध हारेपछि ब्रिटिस र नेपालका बिचमा सिक्किमलाई हालिदिए। 2017 मा सिक्किम र इटाली बिचमा सम्झौता भएको थियो। तिमीलाई दिएका छौँ भने स्पष्ट रूपमा लेखिएको छ सिक्किमसँग ब्रिटिसले। पहिले सिक्किम नेपालकै अधीनमा थियो भनेर स्वीकारेको देखिन्छ। संयुक्त राष्ट्र सङ्घको मान्यता पनि दिएको थिएन सिक्किमलाई, संरक्षित राज्यको रूपमा राखे बेलायतले।
1950मा सन्धि सम्झौता गर्यो भारतले। बाह्य मामिलाहरू भारतले हेर्नेछ भनेर गरियो। नेपाल र सिक्किमबीच मेची नदीको बिचमा विवाद चल्यो। सिद्धिलाई नै मेची भन्यो सिक्किमले, अहिलेको मेचीलाई मेची भन्यो। त्यो विवाद मिलाउनका लागि ब्रिटिस अधिकारी नेपाल आउने क्रममा दार्जिलिङमा प्रवेश गरे। उनीहरू त्यहाँको हावापानीबाट प्रभावित भए। आराम गर्न, स्वास्थ्य उपचारका हिसाबले बस्न लायकको ठाउँ भन्ने दार्जिलिङको भूभागहरू लिनका लागि आफ्नो देशमा सन्देश पठाए। त्यति बेला सिक्किम राज्य यहाँ पर्थ्यो, भारत दार्जिलिङ। यो कुरा बेलायतले सिक्किमका राजालाई सुगियाले एउटा उपहारका रूपमा सुगियाले चाहिँ ब्रिटिसलाई दिए। ब्रिटिस अमेरिका रानी होबुसँग सिक्किममा रहनुपर्ने भन्ने भारत सरकारसँग स्मरण पत्र पठाए। ब्रिटिसलाई आराम गर्न र स्वास्थ्य उपहार सार्वभौम यसको सार्वभौम सत्ता सँगसँगै रहेको भन्ने उहाँले लेखिन्। यो भारत सँगसँगै मात्र भनेर त्यस पछाडि उसले सिक्किमलाई निर्णय रणनीति बनाएर लेन्डु डोबेलाई उभ्यायो। स्वतन्त्र रहने भनेर सिक्किमको लेन्डुप र राजाका बिचमा काटो छिनो भयो, चुनाव भयो। लेन्डुप 32मा 31 सिट चले। भारतबाट संसद मिल्छु भनेर संसदमा पारित गर्यो। जनमत सङ्ग्रहको नाटक गर्ने मञ्चन गर्यो। जनतालाई झुक्क्याएर भारतमा गाभिएको थियो सिक्किम। वास्तवमा राजा चाहिन्छ कि प्रजातन्त्र चाहिन्छ भनेर सोधेकोमा सिक्किम स्वतन्त्र रहने कि भारतमा मिल्ने भनेर प्रश्नमा रूपान्तरण गरियो। भारतमा मिल्ने पत्रमा बहुमत देखाइयो। ग्रेटर नेपाल यदि कायम भयो भने सिक्किम भारतको हातमा रहँदैन।